दिनु होला। अब खाना खानु यहाँबाट चिलमा। यहाँ चाहिँ अहिले लड्ने सिनहरू भइरहेको छ होइन। अब कसरी तान्दाखेरि लड्ने सिन हुन्छ भन्ने कुरो चाहिँ म देखाउँछु तपाईँलाई हल्का। यहाँबाट डोरी ताना ताना गर्दा चाहिँ लड्दै हुनुहुन्छ यहाँ। अहिले चाहिँ यो केटीको आँखा झुम्काको सिन खिच्दै हो। अनि हाम्रो सर अशोक दाई, यहाँ हुनुहुन्छ भाउजू। यहाँ चाहिँ म यसो आउँछ डाँडामा भइरहेको छ। यहाँ चाहिँ अहिले यो लड्ने सिन भइरहेको छ, ल हेर्न सक्नुहुन्छ कसरी लड्छन् होला त यो डोरीमा समातेर यसरी खिचिन्छ। अब अगाडिको चाहिँ मोडल हुनुहुन्छ उहाँ चाहिँ। अब हेर्नु है भुवाउने लडे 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 म त लडे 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 म त लौन समाउने। सो यसरी नै लड्ने सिन खिचिन्छ। कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि हामी पनि अब ब्रेक भयो, खाना खाने टाइम भयो अब बल्ल। अहिले चाहिँ ठ्याक्क 3:30 बजेको छ। 3 बजे अहिले खानाको लागि दिएको छौँ। त्यसपछि खानासाना खाएर ड्रेस चेन्ज गरेर फेरि अर्को जाउँ। भन्नु पऱ्यो कि तपाईँले?
के भन्नु पर्यो?
के भिडियोको लागि भन्नु पऱ्यो।
नमस्कार सबैजना, मेरो प्यारो भाइ मोडल, असाध्यै ह्यान्डसम मान्छे, साह्रै राम्रो मान्छे, एकदम मान्छे, एकदम डान्स। यसको चाहिँ मेन फेरि यो हाम्रो प्र्याक्टिस हुँदाखेरि भाइले नै हो सिकाएको होइन। चाहिँ एकदम
अनि यो सुटिङको बारेमा भन्नु न।
सुटिङ अब भइरहेको चाहिँ वास्तवमै हामी चाहिँ यो एकदम धेरै हाइटमा आएको छौँ कि एकदम 250 बिघा जमिनमा चाहिँ एकदम सुटिङ धमाधम भइरहेछ। हामी बिहानै 7 बजीदेखि सुरु गरे होइन। अब चाहिँ हाम्रो खाना खाने, eating the rice, eating the rice हाम्रो चाहिँ चल्दैछ।
अनि उहाँ चाहिँ हुनुहुन्छ मोडल। अनि मोडल नि त अघि त कहाँ पुगिसक्नु भएछ?
हाम्रो एगेन पुन है, एगेन पुन हुनुहुन्छ मेरो नाति है।
अहिले चाहिँ खाना खाने, खाना खाइ हुँदैछ यहाँ सबैको। के दाइले के थियो भन्नु त? भन्नु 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 के हुँदैन क्या?
पट्टा एउटा अहिलेका चर्चित पुरै सङ्गीतकार, गीतकार, त्यस्तै चर्चित मुख्य कलाकार। अनि कमेडी त्यस्तै
कमेडी त्यस्तै
आउँदै हुनुहुन्छ भने म त कोट सुट लगाएको थिएँ, कसेर यसरी जान लागेको थिएँ होइन स्टेजमा, मेरै नाम लिन्छ भने मलाई ढुक्क थियो। आउँदै हुनुहुन्छ तपाईँ, गेस गर्नुहोस् को होला, मलाई भन्छ होला, थाहा थियो हाम्रो गाउँतिर। पवन खतिवडा त्यसपछि त म त कोही देखाएको छैन।
अरू कुनै स्टोरी?
भिडियो।
अरू त त्यस्तै हो।
एउटा गीत बनाएको छु मैले, यस्तो केटाको गीत हो। एकछिन।
हजुर। अब फेरि अर्को टेक सुरु भएको छ होइन, लाइनहरू टक्क आएको छ। अनि हामी यहाँ अहिले हामीसँग हुनुहुन्छ अहिलेको चर्चित भागी शब्द पनि शब्द होइन, तपाईँले लेख्नु होइन
मैले एकैछिन बिर्सिसकेँ।
यो गाना लेख्नु भएको बोलाइले औडा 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 गर्नुभयो कि म भएन?
ए पाँचजना केटाहरू यस्तो जाऊ त, यस्तो आऊ त।
तपाईँ भन्नु कस्तो स्टेप भन्नु न, कुन कस्तो स्टेप आउँछ? ल ल भन्नु।
होइन चाहिँ कस्तो
देवराज दाइ, नम्रता
जोसुकै नाचोस् होइन,
पाँचजना केटाहरूलाई त्यो बिचको केटाहरूलाई निकालेर सुन्नु त, त्यो केटाहरूलाई निकालेर
अनि शब्द चाहिँ कस्तो?
यहाँ नि
शब्द त मैले बनाइरहेको छु।
यस्तो हाल्ने।
कसले हजुरले नै गाउने कि?
पाँचजना केटाहरू, यो पाँचजना केटाहरूलाई निकालेर यहाँबाट यस्तो हाल्ने केटाहरूलाई चाहिँ, केटीहरूलाई एउटै लाइनमा।
गाउने मैले ल, शब्द मेरै हो, च्यानल पनि मेरै।
ए ए ठिक छ।
पाँचजना
जुन यो देखिरहनु भएको छ, अब अहिले चाहिँ घाम टिममा कस्तो दामी देखेको यो यहाँबाट लाइन सर यस्तो दामी देखेको छ नि, हावा त्यस्तै लागेको छ होइन, हावा पनि त्यस्तै लागेको छ। अनि यस्तो चिसो दामी मौसम भएको छ होइन। यहाँ चाहिँ फेरि एभ्रिडे यस्तै हावा हो होइन, चलिरहन्छ सदाबहार। दामी घाम पनि टक्क दामी देखेको पनि हेर्न भ्यूहरू होइन। अहिले चाहिँ ड्रेस चेन्जको भइरहेको छ, ड्रेस चेन्ज पछि छ होइन, दामी। पैसा हेर्न पाइन्न यसरी यो टक्क रिसोर्टतिर अर्को लोकेसनमा जाँदै हामी अहिले जाँदैछौँ। यतिखेर बसको अगाडि आउँदैछ हामी चाहिँ हिँड्दै हावाहरू फिल गर्दै टक्क बाटो चाहिँ यस्तो चाहिँ वरिपरि यस्तो दामी घुम्नलाई चिल छ है गाइस, घुम्नको लागि चाहिँ दामी छ, दामी बवाल छ बवाल। हेर्न क्या चिसो हावा चलिरहेको दामी छ। एकचोटि आउँदा हुन्छ गाइस। ल पिसाब हेरेर आउनुभयो। अहिले चाहिँ हामी यहाँ रिसोर्टमा आइसक्यौँ, लोकेसन चेन्ज भएर। अनि अहिले चाहिँ टक्क उता चाहिँ सुट भइरहेको छ, हामी चाहिँ यता भित्र बसेछौँ। म तपाईँलाई यहाँ देखाउँछु एक झलक। यहाँ चाहिँ सुट हुँदैछ, यहाँ सक्नुहुन्छ पुरा सबैले छ। मोडल दिदी आउनु, यहाँ चाहिँ मोडल हुनुहुन्छ, अनि उहाँ लेखककार यो गीतको, अनि क्यामेराम्यान दाई जुन यहाँ आउनुभएको छ क्यामेराम्यान दाई, अनि यो हाम्रो उहाँ चाहिँ शब्दकार, अनि मोडल चाहिँ यता जानुभयो, अनि डिरेक्टर दाई उता हुनुहुन्छ, यहाँ सिकाइराख्नु भएको छ सबैजना। यो राम्रोसँग सुट भएको छ। अब यही हो होइन भिडियो। अब हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु होला। Thank you for watching. Bye.
सबैले गराउनु।